सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। तपाईंहरूको बीचमा आज ढिलो नगरिकन म परमेश्वरको वचन यहाँबाट बाँड्नको निम्ति तयार भइसकेको छु। आज हामी संसारको विभिन्न ठाउँहरूबाट पनि यो बहुमूल्य समय हामीले परमेश्वरलाई दिएका छौँ। यो अर्थमा विशेष गरी तपाईँहरूलाई पनि धन्यवाद। अनि आज तपाईँहरूको बीचमा मैले परमेश्वरको वचनको शीर्षक The Power of Thanksgiving भनेर लेखेको छु भने नेपालीमा चाहिँ धन्यवाद र कृतज्ञताको शक्ति भनेर मैले लेखेको छु। यो the power of Thanksgiving को विषयमा आज म यो टपिकमा आज बोल्न गइरहेको छु। विशेष गरी प्रिय मित्रहरू, वर्षभरिमा 12वटा महिना हुन्छन्। ती 12वटा महिना मध्येमा यो नोभेम्बर महिना चाहिँ, अङ्ग्रेजीको यो नोभेम्बर महिनामा चाहिँ प्राय धन्यवादको एउटा महिना भनेर चिनिन्छ। हुन त धन्यवाद भनेको हामीले हाम्रो जीवनमा बिहान उठेदेखि बेलुकासम्म र फेरि जहिले पनि हाम्रो जीवन रहिन्जेलसम्म जस्तो परिस्थितिमा पनि हामीले धन्यवाद दिनु सक्नुपर्छ र दिनु पनि पर्छ। तर त्यति मध्ये भित्र चाहिँ जुन एउटा धन्यवादको यो नोभेम्बर महिना, यो Thanksgiving Day, धन्यवादको सेवाको दिन आज वचन बोल्ने मैले मौका पाएको छु। आज तपाईँहरूको बीचमा मैले धन्यवाद र प्रशंसा र एउटा कृतज्ञता हामी भइयो भने त्यसको असर के पर्दछ र त्यसको शक्ति कतिसम्म रहेछ भन्ने कुरा आज वचनको जुन पदहरूबाट र वचनमा घटेको घटनाहरूबाट तपाईँहरूको बीचमा केही आशिष म बाँड्नेछु। यहाँनिर प्रिय मित्रहरू, वचनले भन्दछ, हिब्रू 13:15ले चाहिँ यसरी भन्दछ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्न ओठको फल हो। हेर्नु त, कति असल वचन यहाँनिर छ। जब हामीले चाहिँ परमेश्वरलाई प्रभु येशू ख्रीष्टद्वारा निरन्तर हामीले चाहिँ धन्यवाद चढाउनु पर्ने कुराहरू यहाँनिर बताएको छ। यो चाहिँ जब प्रभु येशू ख्रीष्टलाई हामीले प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छौँ भने, यो स्वीकार गरिसकेपछि हाम्रो यो ओठहरूबाट चाहिँ धन्यवाद, कृतज्ञता र प्रशंसाको यो बलिहरू चाहिँ, प्रशंसाको कुराहरू चाहिँ आज तपाईँ र मैले चाहिँ उठाउनु पर्ने र तपाईँ र मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिने र उहाँको महिमा गर्नको निम्ति आज तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। प्रिय मित्रहरू, तर नोभेम्बर महिनाको यो 12वटा महिना मध्येमा यो महिना मात्रै हामीले धन्यवाद दिने भन्ने कुरा होइन, यसरी नबुझ्नुहोस्। तर हामीले चाहिँ हाम्रो जीवनकाल रहिन्जेलसम्म हामी चाहिँ धन्यवादी र प्रशंसा र कृतज्ञता चाहिँ हुनुपर्दछ। र त्यति मध्ये भित्र चाहिँ नोभेम्बर महिना चाहिँ यो धन्यवादको महिना भएको कारणले धन्यवादको सेवाको बारेमा आज यो कुरा म राख्दैछु। वचनले यसरी पनि भन्दछ प्रिय मित्रहरू, पहिलो थेसलोनिकी 5:18ले यसरी भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा चाहिँ हाम्रो जस्तो परिस्थितिमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर चाहिँ सिकाउँदछ। आज के तपाईँ र मैले चाहिँ त्यस्तो परिस्थितिहरूबाट यो वर्षमा हामी 2025 भित्र विभिन्न प्रकारको परिस्थितिबाट हामी गएर हामी गुज्रेर गयौँ। हाम्रो जीवनमा थुप्रै उतार चढावहरू आयो, तर पनि आज के तपाईँ र म आज त्यो धन्यवादी हृदय लिएर आएका छौँ? के तपाईँ र मैले चाहिँ परमेश्वरलाई त्यो कृतज्ञता अनि त्यो प्रशंसाको त्यो भेटीहरू आज तपाईँ र मैले दिँदैछौँ? त्यसै कारणले आज म सम्झना गराउन चाहन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु। प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ आज अघि आराधनाको गर्ने हुने भाइले साँच्चै अति राम्रो आराधना गर्नुभएको थियो। त्यो प्रकारको आराधना, त्यो प्रकारको धन्यवादी हृदयले चाहिँ आज परमेश्वरमा चाहिँ हामीले ठुलो ठुलो काम गर्न सक्दछौँ। त्यसैले प्रिय मित्र, धन्यवाद दिनु र आराधना गर्नु र कृतज्ञता हुनु भनेको चाहिँ यो आत्मिक हतियार हो। यो चाहिँ एउटा आत्मिक चाबी हो प्रिय मित्रहरू। जब हामीले चाहिँ त्यो चाबीले चाहिँ बन्द भएको ढोकाहरू खोल्छौँ, त्यसै गरी आज तपाईँ र मैले पनि धन्यवादी हृदय र प्रशंसाको कुराहरूबाट चाहिँ हामीले बन्द भएको ढोकाहरू हामी खोल्दछौँ र आशिषको झरीभित्र आशिषहरू चाहिँ तपाईँ र हामीले पाउने गर्दछौँ। जसरी यो चाहिँ एउटा आत्मिक हतियार भएको कारणले गर्दा प्रिय मित्र, आज म उत्साह दिन चाहन्छु, तपाईँहरूले जहिले पनि धन्यवादी र कृतज्ञता साथसाथै त्यो प्रशंसाको भेटीहरू चाहिँ तपाईँ र मैले दिन आँट चाहिँ गर्नु सक्नुपर्छ।
हाम्रो जीवनमा, चाहे हाम्रो जीवनमा फलोस् या नफलोस्, सफलता हौँ र असफलता हौँ, तर पनि हामी धन्यवाद चाहिँ हामी दिन छोड्नु हुँदैन। उहाँलाई कृतज्ञता, उहाँलाई हामीले प्रशंसा गर्न चाहिँ हामीले छोड्नु हुँदैन भनेर वचनले आज तपाईँ र मलाई सिकाउँदछ। अनि प्रिय मित्र, आज तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, यदि अतीत र विगतका ती बोझहरू र उज्जवल भविष्यको चिन्तामा तपाईँहरू तडपिँदै हुनुहुन्छ भने आज यसरी म उत्साह दिन चाहन्छु, तपाईँले यो आत्मिक हतियार चाहिँ प्रयोग गर्नुहोस्, ताकि तपाईँलाई परमेश्वरले तपाईँको धन्यवादी हृदय र तपाईँको जुन प्रकारको प्रशंसाको हृदयबाट चाहिँ परमेश्वरले तपाईँको जीवनमा, परिवारमा ठुलो आशिष राखिदिनु भएको छ। यो धन्यवाद दिनु भन्ने चाहिँ त्यति ठुलो हतियार रहेछ, त्यो चाहिँ एउटा आत्मिक, त्यो चाहिँ चाबी रहेछ। प्रिय मित्रहरू, कति मानिसहरूले यसलाई नबुझेको कारणले, प्रयोग नगरेको कारणले कति आशिषहरू रोकिएको छ। आज म उत्साह दिन चाहन्छु। त्यस्तै गरी प्रिय मित्रहरू, एउटा पुरानो भजनमा लेखिएको छ, भजनकारले भन्दछ, प्रिय मित्र, आशिष गर्न गर्न एकाएक छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। यो भजनकारले कति असल तरिकाले भन्नुभएको छ। आज तपाईँ र हाम्रो जीवनमा साँच्चै नै हामीले आशिष गर्न सुरु गर्यौँ भने आज हामी छक्क पर्नेछौँ र प्रभुले हामीलाई कति दिनुभयो। के त्यो आशिष तपाईँ र मैले गनेको छौँ? त्यो स्वास्थ्यको बाटो भएर लैजानुभयो, सफलताको बाटो भएर लैजानुभयो, हाम्रो परिवारमा, हाम्रो हरेक क्षेत्र, मिनिस्ट्रीमा, सेवकाईमा परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रशस्त आशिष दिनुभएको छ। त्यो आशिष हामीले आज गन्दै जाँदा साँच्चै हामी आज छक्क पर्नेछौँ। त्यसैले प्रिय मित्र, count your blessing, name them one by one, you will be surprised at what the Lord has done. साँच्ची नै आज तपाईँ र मैले चाहिँ परमेश्वरले गर्नुभएको त्यो आशिषलाई काउन्ट गर्न सुरु गर्यौँ भने, हामीले चाहिँ त्यसलाई गन्यौँ भने हामी छक्क पर्नेछौँ। You will be surprise भनेको छ यहाँनिर, काउन्ट वान बाई वान। के आज तपाईँ र मैले कति ठुलो आशिषहरू चाहिँ हामीले पाएको छौँ? के त्यसको निम्ति हामी धन्यवादी र त्यो कृतज्ञताको हृदयहरू के आज तयार गरेको छौँ? प्रिय मित्रहरू, आज यसरी म उत्साह दिन चाहन्छु। अनि प्रिय मित्रहरू, आज साँच्ची नै जब तपाईँ र मैले पाएको आशिष चाहिँ आज हामी बाँड्दैनौँ भने त्यो चाहिँ एउटा ऱ्याप गरेको उपहार जस्तै हो। Just like wrapping a gift and not giving it. प्रिय मित्र, साँच्ची नै हामीसँग चाहिँ परमेश्वरले दिनुभएको त्यो आशिषहरू छ, तर हामी बाँड्दैनौँ। हामीले चाहिँ खुसी र हामी धन्यवादी हृदय भएर परमेश्वरको उपस्थितिमा जाँदैनौँ र कसैले बाँड्दैनौँ भनेको चाहिँ यो चाहिँ एक प्रकारको ऱ्याप गरिएको एउटा गिफ्ट, उपहार जस्तै हो। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो आशिष बाँड्नको निम्ति, त्यो आशिष एकले अर्कालाई सेयर गर्नको निम्ति, सिकाउनको निम्ति चाहिँ आज बोलाउनु भएको छ र आशिष चाहिँ हाम्रो जीवनमा राखिदिनु भएको छ। म उत्साह दिन चाहन्छु प्रिय मित्र, यदि तपाईँहरूले पाउनु भएको आशिष चाहिँ आजदेखि तपाईँहरूले सङ्गतिमा गएर हुन्छ या कसरी हुन्छ, तपाईँहरूको आशिष चाहिँ अघि भाइले, यो भान्जाले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूमा पाएको आशिषहरू, ल्याएको आशिषहरू सेयर गर्नुहोस्। आज तपाईँलाई म यसरी नै उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, तपाईँहरूले सेयर गर्नुहोस्, ऱ्याप गरेर नराख्नुहोस्। यदि तपाईँहरूले पाएको आशिषहरू चाहिँ ऱ्याप गरेर राख्नुभयो त्यसको अर्थ रहने छैन। अनि प्रिय मित्रहरू, साँच्ची नै परमेश्वरको योजना चाहिँ फरक ढङ्गको छ। कति मानिसहरूले भन्दै हुनुहुन्छ होला र सोच्नु भएको छ होला, यो मलाई मेरो जीवनमा आशिषै छैन, मेरो दुःख कष्ट छ, मेरो समस्याहरू छ, बिग्रेको भत्किएको छ, लथालिङ्ग छ भन्ने त्यस्तो विचारहरू पनि होला। तर परमेश्वरले चाहिँ तपाईँ र म निम्ति चाहिँ त्यो एउटा बिग्रेको भत्किएको योजनाबाट पनि, बिग्रेको परिस्थितिबाट पनि परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। तर त्यस्तो बेलामा परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ प्रिय मित्र उहाँमाथि राख्ने विश्वास र भरोसा चाहिँ परमेश्वरले खोजिराख्नु भएको छ। र त्यही दुःख र कष्टको बाटो भएर जाँदै गर्दा पनि, कठिनाइको बाटो भएर जाँदै गर्दा पनि परमेश्वरले चाहिँ त्यो हृदय मानिस खोज्दै हुनुहुन्छ। त्यो प्रकारको जीवनशैली, हाम्रो जीवनशैली उहाँले हेर्दै हुनुहुन्छ, हाम्रो विश्वासलाई उहाँले हेर्दै हुनुहुन्छ र हाम्रो परिपक्वतालाई परमेश्वरले पर्खिराख्नु भएको छ। प्रिय मित्रहरू, आज त हाम्रो जीवनमा घटी कमी भयो भन्दैमा, असफलता भयो, दुःख र कष्ट भयो भन्दैमा हाम्रो धन्यवादी हृदयहरू हामीले चाहिँ नरोकौँ र प्रशंसा गर्न नरोकौँ। धन्यवादी हृदय र कृतज्ञताबाट हामी पछाडि नहटौँ। म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज साँच्चै नै बाइबल धर्मशास्त्रमा हामीले हेर्छौँ भने राजा दाउदलाई पनि उहाँको जीवन हेर्दै थुप्रै कष्टहरू आएका थिए, तर पनि उहाँले धन्यवाद र प्रशंसाको कुराको कारणले गर्दा उहाँले आफ्नो इतिहास रचेको कुरा हामीले बाइबलमा भेट्दछौँ। त्यसै गरी योसेफलाई पनि हामी हेर्छौँ भने योसेफको जीवनमा पनि विभिन्न प्रकारको कठिनाइहरू आएका थिए, तर पनि योसेफले साँच्चै नै त्यो धन्यवादी हृदयको कारणले गर्दाखेरि उहाँ कुन स्थानमा पुग्नुभयो, के गर्नुभएको छ भन्ने कुरा इतिहासले बताउँदछ। त्यसै गरी प्रिय मित्रहरू, जब हामीले दानियललाई हेर्छौँ भने दानियललाई चाहिँ आफ्नो परमेश्वरलाई प्रार्थना गर्नबाट, प्रशंसा गर्नबाट रोकिएको थिए अनि मनाही गरिएका थिए। तर दानियलले चाहिँ झन् झ्यालहरू खोलेर अनि झ्यालहरू पुरै खोलेर ठुलो ठुलो स्वरमा चाहिँ आराधना र प्रार्थना झन् गर्न सुरु गरेको कुरा हामीले भेट्दछौँ। दानियललाई चाहिँ अनि त्यसपछि सिंहको खोरभित्र फालिँदा पनि तर पनि उसलाई केही भएको थिएन, परमेश्वरको सुरक्षा चाहिँ त्यसभित्र रहेको थियो। प्रिय मित्रहरू, आज त्यो धन्यवादी हृदय र त्यो प्रकारको त्यो कृतज्ञतालाई चाहिँ र प्रशंसाले चाहिँ यो प्रकारको कामहरू गरेको त्यो इतिहास रचेको मानिसहरू हामीले हाम्रो पुर्खालाई हामी देख्दछौँ। त्यसै गरी प्रिय मित्रहरू, जब हामीले शद्रक, मेशक, अबेदनगोलाई हामी हेर्छौँ भने प्रिय मित्रहरू, त्यहाँ साँच्चै नै उनीहरूले दन्किरहेको आगोभित्र फालिएको थिए अनि त्यो प्रकारको एउटा आगोको भट्टीमा उनीहरूले फालेको थिए। तर उनीहरूले चाहिँ झन् धन्यवाद र प्रशंसा आराधना गर्दै त्यो आगोभित्र उनीहरू चाहिँ हिँडिरहेका थिए। उनीहरूको केही पनि भएको थिएन, इभन केस पनि डढेको थिएन भनेर वचनले भन्दछ। त्यो प्रकारको आराधना, त्यो प्रकारको धन्यवाद हृदय, त्यो प्रकारको एउटा कृतज्ञताको हृदयको कारणले गर्दा, प्रशंसाको कारणले गर्दाखेरि उनीहरू चाहिँ सेफ ल्यान्डमा, उनीहरू चाहिँ सेक्युर भएको थिए, सेफ एन्ड साउन्डमा थिए उनीहरू। प्रिय मित्रहरू, आज तपाईँ र मलाई चाहिँ धन्यवाद र आराधना कृतज्ञताको कारणबाट कति ठुल्ठुलो जोखिमबाट बचाउँदो रहेछ भन्ने कुरा आज यहाँ बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसै गरी अर्को व्यक्तिको बारेमा पनि भन्न चाहन्छु। जब यहोशापात राजाको जीवनमा यति ठुलो समस्याहरू आयो र ठुलो एउटा युद्धमा ऊ चाहिँ होमिनु पर्ने भयो। जब युद्धको मैदानमा त्यो रणभूमिमा आउँदै गर्दाखेरि त्यहाँनिर अम्मोनीहरूको अनि त्यसभित्र चाहिँ यो ठुलो सङ्ख्यामा चाहिँ उनीहरूलाई चाहिँ एट्याक गर्ने कुराहरू आएको थियो। त्यति मात्र होइन, त्यस्तो प्रकारको खराब समाचारहरू आयो। उनीहरूको त्यो एउटा कमजोरीपनमा, उनीहरूको अयोग्यतामा पनि यहोशापातले के गर्नुभयो भने उहाँले चाहिँ एउटा सिक्रेट काम गर्नुभएको छ, जुन चाहिँ धन्यवाद र प्रार्थना अनि एउटा आराधनाको टिम चाहिँ खडा गर्नुभयो। जब त्यहाँनिर त्यो प्रकारको ठुलो हजारौँको सङ्ख्यामा त्यो सैन्य शक्तिहरू चाहिँ उनीहरूले एट्याक आक्रमण गर्ने क्रममा आएका थिए। तर जसरी उहाँले चाहिँ यहोशापातले चाहिँ त्यो आफ्नो आराधनाको टिमहरू खडा गर्नुभयो, उहाँहरूले चाहिँ आराधना गर्न सुरु गर्नुभयो, गाउन सुरु गर्नुभयो, ठुलो ठुलो धन्यवाद दिन सुरु गर्नुभयो। ठुलो ठुलो स्वरमा त्यो आवाजहरू, त्यो ध्वनिहरू उहाँहरूले चाहिँ प्रड्युस गर्दाखेरि, आवाजहरू निकाल्दाखेरि त्यहाँको मानिसहरू एकाएकमा कन्फ्युजन भएर त्यो शत्रुहरू चाहिँ एक अर्कामै त्यो हतियार उठाएर उनीहरूले एकले अर्काले हत्या गरे, एकले अर्काले मारे र मारिए। अनि त्यहाँ चाहिँ सबै लास मात्रै फेला पारेका थिए। प्रिय मित्रहरू, यो प्रकारको धन्यवादी हृदय र यो प्रशंसाले चाहिँ यो प्रकारको काम गर्दो रहेछ। अनि आज साँच्चै धन्यवादको सेवामा तपाईँहरूले म यसरी उत्साह दिन चाहन्छु। हाम्रो जीवनमा साँच्चै नै तपाईँ र म पनि विभिन्न प्रकारको अवस्थाहरूबाट, युद्धबाट हामी गइरहेको छौँ होला। गरिबीको युद्धहरू हामी लडिरहेको छौँ होला, असफलताको युद्धहरू हामी लडिरहेको छौँ होला, बिरामीको युद्ध हामीले लडिरहेको छौँ होला प्रिय मित्रहरू। तर आज म तपाईँलाई यसरी नै उत्साह दिन चाहन्छु, जब धन्यवादी हृदय र कृतज्ञता र प्रशंसा गर्दै गर्दाखेरि यी व्यक्तिहरूले यति ठुलो ठुलो महान कामहरू गरेर परमेश्वरको महिमाहरू उनीहरूले चाहिँ लिएका थिए र परमेश्वरको महिमा गरे। आज तपाईँ र मलाई पनि त्यही परमेश्वरले हामी आराधना गर्छौँ र परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अनि प्रिय मित्र, आज धन्यवाद दिनाले के हुँदो रहेछ भन्ने बाइबलमा घटेको घटनाहरूबाट तीनवटा कुरा राख्न चाहन्छु। आराधना, धन्यवाद, प्रशंसाको यति ठुलो शक्ति छ। त्यसैले प्रिय मित्रहरू, आज म यहाँनिर यो धन्यवादको सेवामा यही कुरा म राख्न चाहन्छु। Thank God after the blessing है, एउटा कुरा रहेको छ। जब हामीले चाहिँ आशिष पाउँछौँ, आशिष पाइसकेपछि हामीले बाँड्छौँ र धन्यवाद दिन्छौँ भने यति ठुलो काम हुँदछ। जब प्रभु येशू ख्रीष्टले ती 5000 मानिसहरूलाई खुवाउनु पर्ने भयो, त्यो भिडलाई खुवाउनु हुँदाखेरि 5वटा रोटी र माछा दुईटा चाहिँ उहाँले लिनुभएको थियो र धन्यवाद चढाउनु भएको छ। प्रिय मित्रहरू, जब धन्यवाद चढाउनु भयो अनि उहाँले चाहिँ ती 5000 भन्दा धेरै भिडहरूलाई खुवाएर पनि 12 डालो उब्रेको कुराहरू यहाँनिर हामीले बाइबल इतिहासमा हामी भेट्दछौँ। त्यो प्रकारको काम चाहिँ धन्यवादी हृदय, धन्यवादको शब्दले चाहिँ यति ठुलो काम गर्दो रहेछ। अनि प्रिय मित्र, अर्को नम्बर 2 मा चाहिँ thank God before the battles. जब यहाँनिर ब्याटलमा जानुभन्दा अगाडि यहोशापातको जीवनलाई हामी हेर्छौँ भने प्रिय मित्रहरू, युद्धको मैदानमा होमिनु पर्ने भयो, रणभूमिमा उत्रिनु पर्ने भयो, तर आफूसँग केही कुराको तयारी छैन, केही छैन, उनीहरूसँग लड्ने त्यो एउटा क्यापेबल छैन, योग्य छैनन्। तर पनि यहोशापातले चाहिँ जब त्यो एउटा धन्यवाद र कृतज्ञता सँगसँगै त्यो आराधनाको ग्रुपहरू चाहिँ खडा गर्नुभयो, त्यो टिम खडा गर्दै गर्दाखेरि जब उनीहरू चाहिँ ठुलो ठुलो स्वरमा कराउन सुरु गरे, धन्यवाद दिन सुरु गरे, त्यहाँको त्यो हजारौँको सङ्ख्याका शत्रुहरू चाहिँ एक अर्कामा उनीहरू चाहिँ मारामार गरे। अन्तमा उनीहरू चाहिँ लास मात्रै त्यहाँनिर भेटेको कुराहरू बाइबलले हामीलाई सिकाउँदछ। Number 3, thank God in the midst of the battle. जब साँच्ची नै शद्रक, मेशक, अबेदनगोलाई हामी हेर्छौँ भने प्रिय मित्रहरू, उहाँहरू चाहिँ आगोको भट्टीमा फालिएका थिए। जब दन्किरहेको आगोको भट्टीमा त्यसको टेम्परेचर पनि यति हाई टेम्परेचरमा थियो प्रिय मित्रहरू, तर उनीहरू चाहिँ ती भट्टीमा पनि नाच्दै थिए, कराउँदै थिए, अनि परमेश्वरलाई प्रशंसा गर्दै थिए र उनीहरूलाई चाहिँ परमेश्वरको एउटा उपस्थितिमा उहाँहरू चाहिँ बाँचेका थिए। अनि सुरक्षा, परमेश्वरको सुरक्षा चाहिँ उहाँहरूको जीवनमा रहेको थियो। अनि अन्तमा गएर उनीहरूलाई त्यहाँनिर केही पनि भएको थिएन, इभन उनीहरूको केश पनि डढेको थिएन भनेर वचनले भन्दछ। त्यो प्रकारको दन्किएको त्यो आगोको भट्टीभित्र चाहिँ उनीहरूलाई फालिएको थिए। त्यो आँट, त्यो साहस, त्यो धन्यवादी हृदय, त्यो कृतज्ञताको हृदयहरू चाहिँ आज तपाईँ र मैले हाम्रो जीवनबाट गर्न सक्नुपर्दछ। यो धन्यवादी हृदय, यो प्रकारको एउटा परमेश्वरको वचनमा आधारित रहेर हामीले परमेश्वरलाई धन्यवाद दिन्छौँ भने प्रिय मित्रहरू, आज साँच्चै नै तपाईँ र मलाई पनि त्यो प्रकारको आशिषहरू राखिदिनु भएको छ। 2025मा हामीले जे जस्तो हामीले पायौँ या पाएनौँ, तर जस्तो अवस्थामा पनि यो नोभेम्बर महिनामा चाहिँ यसरी म उत्साह दिन चाहन्छु। धन्यवादको एउटा सेवा र धन्यवाद दिने एउटा महिना भएको कारणले तपाईँहरूले धन्यवाद दिँदै नै जानुहोस्। त्यसैले प्रिय मित्रहरू, आज परमेश्वरले चाहिँ तपाईँ र मलाई कस्तो प्रकारको काम गर्नुहुन्छ, हाम्रो धन्यवादी हृदय लिएर गयौँ भने कस्तो काम गर्नु हुँदो रहेछ भन्ने कुरा बाइबलमा घटेको घटना र बाइबल आधारित आज परमेश्वरको वचन ल्याएको छु। त्यसैले आजको शीर्षक नै रहेको छ the power of thanksgiving है। धन्यवाद र कृतज्ञताको शक्तिले चाहिँ आज यो प्रकारको कामहरू गर्दो रहेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।